खुशीको खबर छ दर्शकवृन्द, कुवेतमा बन्धक पर्नुभएकी बहिनी सुमित्रा विकको सकुशल उद्धार भएको छ। हामी रातिको 1 बजेको समयमा छौँ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरूमा आज एउटा खुसीको भिडियो सार्वजनिक गरिरहेको छु। भर्खरै मात्र बहिनी सुमित्रा कुवेतदेखि नेपाल आइसक्नु भएको छ। ल बहिनी, हजुरलाई धेरै धेरै स्वागत छ। साँच्चीकै धेरै खुसी लागिरहेको छ दर्शकवृन्द, मैले यति बेला तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गरिरहँदा।
सायद हजुरहरूलाई भगवान्ले स्वयं आफू आउन नसकेर हजुरहरूको रूपमा आएर मेरो साथ दिएको हुनुपर्छ।
विदेशमा अल्पत्र परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ। यो काम गर्ने सरकारको कुनै एक निकायले हो, तर यो काम हामी आम व्यक्ति, आम सञ्चारकर्मीहरूले गरिरहेका छौँ। तर यो काम हामीलाई गर्न त्यति सहज छैन।
रित्तै जस्तो गएको थिएँ त्यस्तै रित्तै नै फर्केर आएँ। एउटै झोला बोकेर गएको थिएँ, दुईवटा झोला थप्न सकेन।
अब पिर कति पनि नगर्नु, तपाईँ नेपाल आइसक्नु भएको छ है। अब तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ, परिवारसँग मिठो मसिनो दुःख कष्ट गरेर जसरी हुन्छ परिवारसँगै बस्नुहोला।
विदेशमा गएर त्यसरी छटपटाएर कमाइ गरेर पनि छटपटाएर तर्पेर मर्नुभन्दा त बरु आफ्नै देशमा खानु नपाएर मर्नु बेस।
त्यो बन्द कोठामा तपाईँलाई थुनेर राखिएको थियो, त्यहाँ भित्र कोठाभित्र तपाईँको मनमा के के कुराहरू खेल्थे बहिनी?
के के खेल्थेँ के के, म त बाँचेर फर्केर जान्न, मेरो साथसाथ म त मरेर जाउँला जाउँला, मेरो साथसाथ छोरालाई श्रीमानलाई पनि मार्छु, जो मेरो भरोसामा बसिरहेछन्, घरमा मेरो आश गरेर बसिरहेछन्, उनलाई केही गर्न सकेन भन्ने लाग्थ्यो। एक कुरा त सोच्थेँ बरु जान्न फर्केर जिउँदो फर्केर गयो भने आएँ, अब आएर पनि केही गर्छु कि भन्ने आश गर्ला नि, त्योभन्दा लासै गयो भने पनि आश त मर्ला तिनीहरूको भन्ने लाग्थ्यो कहिले त।
तपाईँ दिनदिनै रुँदै फोन गर्नुहुन्थ्यो। तपाईँ जति हामीलाई रुँदै फोन गर्नुहुन्थ्यो नि, त्यति हामीलाई यहाँ पनि पीडा हुन्थ्यो कि है।
धेरै धेरै गरिदिनु भयो, यति छिटो मलाई यहाँ ल्याइदिनु भयो, म त्यही खुसी छु।
हजुर,
हजुरहरूले पहल नगरिदिएको भए सायद 2 महिना 3 महिना या त्यस्तै छटपटाउँदा छटपटाउँदै मर्थे पनि कि थाहा थिएन। म कहिले कति बेला मलाई के हुन्छ भन्ने डर लाग्थ्यो, अनि त्यही भएर हजुरहरूलाई बार बार रुँदै फोन गर्दै गर्थेँ।
एकदमै डर लाग्थ्यो, अब जति बेला पनि ज्यान जान सक्छ भन्ने त्यस्तो हुन्थ्यो।
हजुर,
तपाईँलाई डर थियो नि कतै हामीलाई पिट्छ कि।
पिट्छ कि मार्छ कि, पैसा ले ले भनिरहेको थियो जति बेला नि। पैसा मैले मेरो घरबाट झिकेर दिन सक्ने क्षमता थिएन।
तपाईँ हाम्रो सम्पर्कमा आएको लगभग एक हप्ताभित्रै तपाईँको उद्धार भयो है।
हजुर, एक हप्ताभित्रै।
सुमित्रा बहिनी त एउटा उदाहरण मात्रै हो। सुमित्रा बहिनी जस्ता हजारौँ चेली, हजारौँ हाम्रा छोरीहरूलाई दलालले फ्री भिसा फ्री टिकट भनेर कुवेतमा, कुवेत जस्ता देशहरूमा पठाइरहेको छ। त्यहाँ पुर्याइसकेपछि चाहिँ साहुलाई सुम्पिने, त्यसपछि साहुबाट पैसा लिने काम। यो डाइरेक्टली यो बेचिएको भनेर अब भन्न मिल्छ मिल्दैन, तर यो त्यस्तै त्यस्तै प्रकृतिको हो दर्शकवृन्द। जब सुमित्रा बिरामी पर्नुभयो, म घर जान्छु, मलाई घर पठाइदे भन्दाखेरि साहुले सुमित्रा बहिनीसँग 3,21,000 रुपियाँ माग्यो। जब साहुले त्यो पैसा माग्यो त्यसपछि बहिनी अचम्ममा पर्नुभयो, यो के को पैसा मागिरहेछ भन्ने भयो। तर पछि बहिनीले बुझ्नुभयो, दलालले नेपालबाट फ्री भिसा फ्री टिकट भनेर लगे तापनि त्यहाँ पुर्याइसकेपछि चाहिँ सुमित्रालाई साहुकोमा पुर्याएर साहुलाई सुम्पिएर साहुबाट चाहिँ 3,21,000 रुपियाँ दलालले लिएको रहेछ। त्यो त बेचेको जस्तै भयो।
बेचेको जस्तै भयो। हजुर,
तपाईँ त्यसरी बेचिएको भन्ने कुरा तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन।
म काम गरिरहेको छु, म काममा छु भन्ने मात्रै भयो।
मलाई त त्यति थाहा थियो, म काम विदेश आएको छु, काम गरेको छु, काम गरे बापत मैले स्यालेरी पाइरहेको छु भन्ने मलाई त्यति थाहा थियो।
जब नेपालमा तपाईँले पाइला टेक्नुभयो, अब त बाँचियो भन्ने जस्तो भयो।
मलाई त पूर्ण जन्म फेरे जस्तो भयो, अर्को जुनी फेरेको जस्तो लागेको छ।
नेपालमा आउन पाउँछु नै भन्ने लागेको थिएन?
थिएन, मलाई त लागेको थिएन, किनभने म अब दलालले फोन हान्दा दलाल पनि सम्पर्कमा थिएन, उसले नम्बर फेरेको रहेछ। अनि मसँग पैसा त्यत्रो पैसा दिएर आउन सक्ने त्यत्रो क्षमता पनि थिएन। मलाई साँझ बिहान छाक त के गरी टाढो भन्ने भइरहेको थियो। त्यसैमा म त्यत्रो 3-4 लाख रुपियाँ कहाँबाट जुटाउन सक्थेँ र आउँथेँ।
अझ त्यसमाथि श्रीमान बिरामी, छोरा पनि बिरामी।
छोरा बिरामी, हजुर, सबैको कमाएर खाने सहारा भनेको म थिएँ।
हजुर,
मलाई नै त्यस्तै भएपछि मलाई कसले निकाल्न सक्थ्यो र घरदेखि।
तपाईँ विदेश पहिलोपटक जानुभयो हो?
हजुर, म पहिलोपटक गएको।
अब विदेश जानुहुन्छ कि नै?
म जान्न, म कहिले जाँदा पनि म पनि जान्न, म मेरो बुढालाई पनि पठान्न, म कसैलाई पनि जानु दिन्न, मेरो आफन्तभरिलाई। जो जे हुन्छ जस्तो हुन्छ, बरु एक दिन खाने एक दिन नखाने गरेर बस्ने, नजाने।
नेपालमै बस्ने बरु होइन, विदेश जानुहुन्न?
हजुर हजुर, घरमा केही पनि थिएन, घरको अवस्था पनि धेरै नाजुक थियो।
हजुर।
छोरा पनि बिरामी, श्रीमान बिरामी, के गर्न सक्छु कि भनेर आश बोकेर गएको थिएँ। अहिले त्यो सपनाहरू सबै केही पनि पुरा गर्न सकेन।
विदेशबाट आउँदा त सबैको हातमा ठुल्ठुला लगेजहरू हुन्छन्, तपाईँसँग
मैले त मेरो छोराहरूको लागि 1 रुपियाँको चक्लेट पनि नलिएर आएको छु,
बिचरा आमा विदेशबाट आउँदै हुनुहुन्छ भनेपछि कति खुसी छन् होला ती छोराहरू होइन? अहिले तपाईँले छोराहरूको लागि भनेर केही चिज ल्याउन सक्नु भएको छैन।
केही पनि ल्याएन मैले। मेरो बस 2 जोर कपडा मात्रै हालेर आएको छु।
त्यही त, हेर्नु न दर्शकवृन्द, उहाँको साथमा यो एउटा भिर्ने ब्याग छ, यो यही ब्याग उहाँले लिएर आउनु भएको छ। यो ब्यागमा उहाँले भन्नुहुन्छ दुई जोर कपडा छ मेरो भनेर। सबैजना विदेशबाट आउँदा ठुल्ठुला लगेजहरू लिएर आउँछन्, ती लगेजमा धेरै सामानहरू ल्याएका हुन्छन्, तर सुमित्रा बहिनी अरूभन्दा फरक तरिकाले आउनुभएको छ। बहिनी कुवेतमा बन्धक हुनुभएको थियो, उहाँको अहिले सकुशल उद्धार भएको छ। अब त मरिन्छ होला भन्ने उहाँलाई थियो कुवेतमा हुँदा, तर नेपालमा पाइला टेकेपछि अब बाँचियो भन्ने लागेको छ। साँच्चीकै सुमित्रा बहिनीसँगै हामी पनि धेरै खुसी छौँ। आज हाम्रो एउटा काम सफल भएको छ। सुमित्रा बहिनी विदेशमा छटपटाइरहनु भएको थियो, कहिले नेपाल पुग्छु भन्ने बहिनीलाई लागिरहेको थियो होला। त्यस्तै हाम्रो पनि यता हालत थियो, कहिले बहिनीको उद्धार गर्न सकिएला भन्ने थियो। आज साँच्चीकै यो जुन केसमा हामी हाम्रो टिम सफल भएको छ, हामी अत्यन्तै खुसी छौँ। दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सबैमा आज पुर्याइदिनु होला। आज सुमित्रा बहिनीको धेरैलाई चासो थियो, बहिनीको उद्धार हुन्छ कि हुन्न भन्ने। फाइनल्ली सुमित्रा बहिनीको उद्धार भइसकेको छ। म कुवेत बस्नुहुने समाजसेवी धेरै व्यक्तिहरू हुनुहुन्छ जसले सुमित्रा बहिनीलाई नेपाल फर्काउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। यो खुसीको अवसरमा सम्झिनै पर्ने केही व्यक्तिहरूको नाम छ जो कुवेतमै बस्नुहुन्छ। घनश्याम थापा मगर, पुष्कर धामी, हिमाल सेन्चुरी, मोहन लुइटेल र अमेरिका निवासी पवन लामिछाने। उहाँहरूले बहिनीलाई उद्धार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेचीकाली टिमका एक सदस्य हुनुहुन्छ श्री चौधरी। पहिलो पटक श्री चौधरीले उहाँको अवस्थाबारे मलाई जानकारी गराउनु भएको हो। म श्री चौधरीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र मेचीकाली टिम मेम्बर साथीहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमित्रा बहिनी, अब अन्तिममा केही भन्नु छ?
हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु, मलाई यति छिटै पहल गरेर निकालिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो, एउटा बेसहारा छोराछोरीको आमालाई फर्काइदिनु भयो। जो जतिले साथ दिनुभएको छ सबै मेरो लागि भगवान् भएर, सायद हजुरहरूलाई भगवान्ले स्वयं आफू आउन नसकेर हजुरहरूको रूपमा आएर मेरो साथ दिएको हुनुपर्छ भन्न चाहन्छु।
हामीले हाम्रो कर्म गरेका छौँ होइन बहिनी। अब हामी खासमा अब त्यति ठुलो मान्छे पनि होइन होइन। यो यसरी दर्शकवृन्दलाई म भन्न चाहन्छु, विदेशमा अल्पत्र परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कति धेरै हुनुहुन्छ। यो काम गर्ने सरकारको कुनै एक निकायले हो, तर यो काम हामी आम व्यक्ति, आम सञ्चारकर्मीहरूले गरिरहेका छौँ। तर यो काम हामीलाई गर्न त्यति सहज छैन।
हामीले पनि धेरैलाई हार गुहार गर्नुपर्छ। विदेशमा नेपालीहरू अल्पत्र छन्, तडपिरहेका छन्, मरिरहेका छन्, तर राज्यको ध्यान किन पुग्दैन? म यो प्रश्न राज्यलाई गर्न चाहन्छु। हामी बोल्दै गर्दा अहिले लगभग रातिको 1:30 पनि भइसक्यो कि जस्तो लाग्छ मलाई। पानी पनि परिसकेको छ। अब हामी बिदा हुन्छौँ।